आज मैले यहाँहरू सामु पाँचवटा उत्कृष्ट फाइनेन्स एकदम फन्डामेन्टल राम्रो भएका स्टकहरू, अहिलेको रणनीति अनुसार चल्ने स्टकहरू जुन अहिले कस्तो अवस्थामा आएका छन् त फन्डामेन्टली र टेक्निकल अवस्थाले यो क्वार्टर रिपोर्ट 80-81 81-82को क्वार्टर रिपोर्ट अनुसार विश्लेषण गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै म आजको भिडियो लाग्न चाहेँ। सबभन्दा पहिलो स्टक मैले लिएको छु आज यो आइसिएफसी फाइनेन्स कम्पनी लिमिटेड। अब आइसिएफसी फाइनेन्स कम्पनी लिमिटेडको यसरी हेर्छौँ भने हामी एकदम राम्रो छ। यसको मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 7 अर्ब 83 करोडको रहेको छ र चुक्ता पुँजीको कुरा गर्छौँ भने हामी यो 1 अर्ब 18 करोडको कुल रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 565.16बाट लिएर 833 रहेको छ 52 हप्ताको हाइलो। त्यसरी इपिएस हेर्छौँ भने 29.15 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ 29.15 नै रहेको छ। पी रेसियोको आधारमा यसरी हेर्छौँ भने 22.70 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 3.58 रहेको छ भने रिटर्न अन इक्विटी हेर्छौँ भने 17.11 रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 184.72 रहेको हामीले देख्न सक्छौँ है। भनेपछि यसको यसरी समग्रमा हेर्छौँ भने यो यसको आधारमा चाहिँ यसरी हेर्छौँ भने यो स्टक अहिलेको अवस्थामा चाहिँ क्वार्टर रिपोर्ट 4को रिपोर्ट ल्याएको छ र क्वार्टर रिपोर्ट 4को 2081-82को क्वार्टर 4 अनुसार यो एकदम राम्रो रिपोर्ट ल्याएको छ भन्ने कुरा यसरी बुझिन्छ है। फेरि पनि हामीले चाहिँ फाइनेन्सियल कन्डिसन हेरौँ, त्यसपछि बुझौँला। यसरी ब्रोकर नम्बर 33ले 116 के होल्ड गरेको छन्, 65ले 57 के होल्ड गरेको छन्, 55ले चाहिँ 56 के होल्ड गरेको हामीले बजारमा देख्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने यसरी यसको डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गर्छौँ भने यो आइसिएफसी फाइनेन्सको यसरी हेर्छौँ भने यसले पनि डिभिडेन्ड पनि राम्रै दिँदै आएको थियो। यसले विगतका दिनहरूबाट चाहिँ डिभिडेन्ड दिँदै आएको थियो, 67-68बाट चाहिँ कन्टिन्यू यसले डिभिडेन्ड दिँदै आएको थियो र पहिला पहिला राम्रै डिभिडेन्ड दिएको थियो, तर अहिले आएर हल्का तलतिर झर्दै गरेको छ। भनेपछि 2076-77सम्म 15%को दिएको थियो भने 77-78 14 गयो, त्यसपछि 78-79मा 10, 6.5, त्यसपछि आएर 5.26 भनेपछि यो चाहिँ अहिले पनि भनौँ न 80-81सम्म पनि यसले डिभिडेन्ड चाहिँ दिँदै आएको छ। तर डिभिडेन्ड कति दिएको छ भनेर हेर्छौँ भने 5.26%को भए पनि आइसिएफसी फाइनेन्सले चाहिँ डिभिडेन्ड दिएकै छ है। त्यसै गरी यसको फाइनेन्सियल कन्डिसन हेरौँ, अहिले भर्खरैको क्वार्टर 4 रिपोर्टलाई चाहिँ कम्पेयर गरौँ, 80-81को क्वार्टर 4 र 81-82को क्वार्टर 4 कम्पेयर गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यसले कुनै घटबड गरेको छैन यो चुक्ता पुँजीमा। त्यसै रिटर्न अन अर्निङमा राम्रो वृद्धि गरेको रहेछ भनेपछि रिटर्न अन अर्निङको वृद्धिले गर्दाखेरि पनि यो डिभिडेन्ड राम्रै दिला जस्तो देखिन्छ। यसले 407.81%को वृद्धि गरेको छ रिटर्न अन अर्निङमा। यसै गर्छौँ रिजर्भमा पनि हेर्छौँ 13.79%को वृद्धि गरेको छ, राम्रो रिजर्भमा पनि वृद्धि गरेको रहेछ। टोटल इक्विटीमा पनि हेर्छौँ भने राम्रो वृद्धि गरेको रहेछ 15%को। टोटल एसेट्समा पनि हेर्छौँ भने सबै कुरामा यसरी समग्र हेर्छौँ भने इन्भेस्टमेन्ट सिक्युरिटिज र इन्ट्रेस्ट इन्कम बाहेक अरू सबै इन्डिकेटरहरू यसको बढेका छन् र यसको एनपिएल भनेको घटेको छ, यो पनि राम्रै समाचार हो। 4.15बाट गत वर्ष अहिले 1.83मा आएको छ। एनपिएललाई पनि यस्तो राम्रो कन्ट्रोल गरेको छ। इपिएस राम्रै छ, लगभग 29.8115 छ र खुद नाफा पनि 190.73%को वृद्धि गरेको छ। भनेपछि 11 करोडबाट एकैचोटि आएर 34 करोडमा आएको छ भनेपछि 190.73%को वृद्धि गरेको छ खुद नाफामा। प्रफिट पनि राम्रै दिएको छ, रिटर्न अर्निङ पनि राम्रै दिएको छ भनेपछि यसले यो साल चाहिँ डिभिडेन्ड दिने क्यापेसिटी चाहिँ राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है यो कम्पनीको। त्यस कारणले गर्दाखेरि यो आइसिएफसी फाइनेन्स कम्पनीलाई चाहिँ हामी यसरी अहिलेको अवस्थामा हेर्छौँ भने 80-81को क्वार्टर 4लाई र 81-82को क्वार्टर 4लाई कम्पेयर गर्छौँ भने अहिले चाहिँ एकदम राम्रो रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी यो आइसिएफसी फाइनेन्सलाई मान्छौँ है। त्यसै गरी यसको टेक्निकल अवस्था पनि हेरौँ। अहिलेको अवस्थामा चाहिँ आइसिएफसी फाइनेन्स कम्पनीलाई टेक्निकल अवस्था हेर्छौँ भने यो सपोर्ट रन रहेको छ यसको 654देखि लिएर यो 659को रहेको छ र यसको सप्लाई जोन भनेको 713देखि लिएर यो 729सम्मको रहेको छ। यो यसरी हेर्छौँ भने अनि यहीँ के गरेको छ त higher high low, higher high, higher low, higher lower low, lower high, lower low बनाउँदै लोयर हाई लोयर लो बनाउँदै तलतिर आउँदै गरेको छ, बेरिस डाइभर्जन समातेको छ। ल अन्तिम लगभग सपोर्टमा आएको छ यो, अबको लगभग ब्रेकआउट अफ स्ट्रक्चर जोनमै आएको छ। अब यहाँबाट तल खस्यो भने चाहिँ यसले चाहिँ के गर्न सक्छ, ब्रेकआउट अफ स्ट्रक्चर गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने अब यहाँबाट चाहिँ खसेको छैन। अब आइतबारको दिन कस्तो मार्केटले कस्तो सिनारियो देखाउँछ। अब यहाँबाट बढेर गयो भने हुन त क्यान्डल स्टिक फर्म गरेको छ, स्पिनिङ टप क्यान्डल फर्म गरेको छ, भन्न सकिन्न, इन्डिसिजन नै भएको छ। अब या त माथि जान्छ या त तल आउँछ। अब यहाँबाट बढेर यो ट्रेन लाइनलाई पहिलो देख्न सक्नुहुन्छ, पहिलो यो ट्रेनलाई चाहिँ यसले पछ्याएर गयो भने हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि यसलाई ब्रेकआउट गरेर गइदियो भने पहिलो दिन 691लाई यसलाई ब्रेकआउट गरिदियो भने हामीले चाहिँ के बुझ्न सक्छौँ भने चाहिँ अब बजारले, अब यो स्टकले चाहिँ राम्रो मार्केट लिन्छ जस्तो देखिन्छ है। कसरी भनेर हेर्छौँ भने हामी यसरी पनि हेर्न सक्छौँ। यसलाई यसरी देख्न सक्नुहुन्छ, यो लोयर हाई बनायो, फेरि लोयर लो बनायो, फेरि लोयर हाई बनायो, अनि लोयर लो यहाँ बनाएको छ। अब यहाँबाट यसले बाउन्स ब्याक दिएर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने होइन, अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आयो भने त यहाँबाट फर्क्यो भने त भन्न, यसलाई ब्रेकआउट गरेर यहाँसम्म गइदियो भने अनि यहाँबाट यसलाई रिटेस्ट लियो भने चाहिँ यसको के हुन्छ त, फेरि यसले चाहिँ के गर्न सक्छ त, हायर हाई बनाउन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टकमा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसरी हेर्छौँ भने राम्रै कन्डिसन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा राम्रो चान्सेस रहेको छ, अपर्च्युनिटी रहेको छ। अब आइतबारको दिन फन्डामेन्टल राम्रो स्टक छ, डिभिडेन्ड पनि दिँदै आएको छ र डिभिडेन्ड क्यापासिटी पनि रिटर्न अर्निङको हिसाबले हेर्दाखेरि राम्रै दिला जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ हामी यसरी हेर्छौँ भने टेक्निकल अवस्था पनि एकदम राम्रो सेटअप छ अहिलेको अवस्थामा। अब आइतबारको दिन यो तल ब्रेकआउट भयो भने चाहिँ अब भन्न सकिन्न, यो अझै तल जान सक्छ। अब तल ब्रेकआउट भएन, यहीँबाट बाउन्स ब्याक दियो भने चाहिँ यसको यात्रा भनेको यसरी नै ट्रेन्ड लाइनलाई ब्रेकआउट हुन्छ, अनि त्यसपछि यसरी गर्छ, रिटेस्ट गर्छ, अनि यसरी चाहिँ माथि जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। कुन कम्पनी भनेर हेर्छौँ भने यो आइसिएफसी फाइनेन्स कम्पनी लिमिटेड रहेको छ है। त्यसै गरी अर्को कम्पनी हेरौँ एमएफआइएल। यो यसरी हेर्छौँ भने यसको पनि राम्रै छ मार्केट क्यापिटलाइजेसन समग्रमा हेर्छौँ 9 अर्ब 5505 करोडको रहेको छ, चुक्ता पुँजी 1 अर्ब 35 करोडको रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 572.95 52 हप्ताको लो रहेको छ भने 813.2 52 हप्ताको लगभग हाई रहेको छ, राम्रो छ। इपिएस पनि हेर्छौँ भने एकदम राम्रो छ, इपिएस रिपोर्टेड पनि राम्रै छ, पी रेसियोको आधारमा पनि जज गर्छौँ भने एकदम राम्रो छ भनेपछि समग्रमा हेर्नुपर्दा यो स्टक पनि फन्डामेन्टल एकदम राम्रो स्टक देखिन्छ है। यसै गरी ब्रोकर नम्बर 65ले 133 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 33ले 122 के होल्ड गरेको छ र ब्रोकर नम्बर 55ले चाहिँ 77 के होल्ड गरेको हामीले यो स्टक मञ्जुश्री फाइनेन्स कम्पनीलाई देख्छौँ है। अब यसले चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसले डिभिडेन्ड सिभिडेन्ड सबै दिने गर्छ। यसले डिभिडेन्ड कति दिन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ यसको अहिले फाइनेन्स रिपोर्टमा हेरेर भनौँला, तर पहिले चाहिँ यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। डिभिडेन्ड हिस्ट्री पनि हेर्छौँ भने यसले दिएकै छ, डिभिडेन्ड दिँदै आएको छ विगतका दिनहरूबाट राम्रै दिएको छ। कहिलेबाट दिएको छ भने चाहिँ 67 68 68 69, अनि त्यसपछि आएर 70 71, त्यसपछि 71 72, 72 73, 73 74, 74 75, 75 76, 76 77 78, 79 80, 80 81 भनेपछि अहिले आएर हामीले बुझ्छौँ भने 81 82को चाहिँ यसले डिभिडेन्ड दिनुपर्ने आवश्यकता देखिन्छ। अब कतिसम्म दिन सक्छ भन्ने कुरा तर चाहिँ हामीले चाहिँ यो फाइनेन्सियल कन्डिसनबाट बुझ्न सक्छौँ। हेरौँ यसको डिभिडेन्ड क्यापासिटी भन्छ रिटर्न अर्निङ राम्रो बढाएको छ, त्यस कारणले गर्दा यसले डिभिडेन्ड दिन्छ, राम्रै दिन्छ भन्ने कुरा हामी बुझ्यो। रिजर्भमा चाहिँ हल्का नेगेटिभ भएको छ। टोटल इक्विटीमा 8.28%को वृद्धि गरेर देख्यो। समग्रमा हेरौँ हामी सबै कुरा इन्डिकेटरहरू लगभग बढेका छन्। 65.82%ले loans and advance to BFI यो चाहिँ घटेको छ र नम्बर अफ सेयर्समा कुनै घटबड भएको छैन। एनपिएल पनि बढेको छ, यो चाहिँ एउटा प्रब्लम देखियो। एनपिएलमा चाहिँ यो समग्रमा हेर्छौँ भने यो एनपिएल चाहिँ अलिकति हल्का बढेको देखियो होइन। अहिलेको अवस्थामा चाहिँ यति खास त्यस्तो राम्रो कन्डिसन देखिएन, नत्र भए हामी हेर्छौँ भने इपिएस पनि 18.25%ले खुद नाफा पनि बढेको छ। भनेपछि समग्रमा सबै इन्डिकेटरहरू, सम्पूर्ण इन्डिकेटरहरू बढेको छ, रिजर्भ लगायतका केही इन्डिकेटरहरू मात्रै घटेका छन्। तर रिटर्न अर्निङको आधारमा चाहिँ जज गर्छौँ भने यसले पनि राम्रै डिभिडेन्ड दिने क्यापेसिटी भइसकेको अवस्था हामीले यो मञ्जुश्री फाइनेन्स कम्पनीमा देख्न सक्छौँ है। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामीले अहिलेको अवस्थामा हेर्छौँ भने क्वार्टर रिपोर्ट, अहिलेको क्वार्टर रिपोर्टलाई जज गर्छौँ भने फन्डामेन्टल एकदम राम्रो क्वार्टर रिपोर्ट ल्याएको छ, राम्रो स्टक हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब यसलाई पनि हेरौँ, अब यसलाई पनि हामी यसको फाइनेन्सियल हेरौँ, टेक्निकल अवस्था पनि हेरौँ। अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यसको सपोर्ट जोन भनेको यो रहेको छ, 670बाट लिएर 659 रहेको छ। अहिले लगभग 670मा आएर बन्द दिएको छ, यहीँ यो एरियामा आएर बन्द दिएको छ। अब भोलिका दिन चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो। अब आइतबारका दिन अब यसले बजारले चाहिँ योभन्दा तल आयो भने चाहिँ यसको पनि त्यही हो, ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसरी ब्रेकआउट अफ स्ट्रक्चर भन्दा पनि स्ट्रक्चर यहीँ भइसकेको छ, यहाँ चाहिँ क्यारेक्टर चेन्ज हुन्छ र अझै तलतिर आउन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने अब यसले चाहिँ आगामी दिनहरूमा यो आइतबारबाट यहाँबाट बाउन्स ब्याक दिएर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यसको पनि यात्रा सुनौलो हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। कसरी भनेर हेर्दाखेरि यसको पनि हामी यसरी नै हेरौँ। यसरी यो तल आयो, यसरी आयो, अनि यहाँ आयो, लोयर हाई बनायो, लोयर लो बनायो, लोयर हाई बनाएर लोयर लो बनायो, फेरि लोयर लो बनायो। अनि अब यसले चाहिँ हायर हाई बनाउनको लागि यो ट्रेन्ड लाइनलाई पहिला ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो ट्रेन्ड यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो पहिलाको हाईलाई यसलाई यतिसम्मको ब्रेकआउट गरेर यसले चाहिँ के गर्छ भनेपछि ब्रेकआउट गर्यो भने यसले यो रिटेस्ट गर्न आउँछ। रिटेस्ट गर्न आयो भने चाहिँ फेरि यसको यात्रा के हुनसक्छ, माथि जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब कहाँसम्म जान्छ भन्ने कुरा त अब आगामी आइतबार नै थाहा हुन्छ, किनभने चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसको यात्रा यहाँ मात्रै होइन, यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो सिमेट्रिकल ट्रेन्ड फर्म गरेको छ। त्यस कारणले गर्दा यहाँभन्दा तल गयो भने चाहिँ यसको यात्रा थप तल जान सक्छ भन्ने कुरा बुझ्न सक्छौँ। यहाँबाट चाहिँ क्यारेक्टर चेन्ज हुन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अझै पनि क्यारेक्टर चेन्ज नभएकै अवस्थामा रहेको छ भन्ने कुरा म यहाँहरूलाई यो जानकारी दिन्छु। यसरी चाहिँ यहाँबाट बढ्दै गयो भने एकदम राम्रो तरिकाले डब्लु प्याटर्न बनाउँदै यसलाई ब्रेकआउट गर्छ, यसलाई ब्रेकआउट, यसलाई रिटेस्ट गरेर फेरि माथि जान्छ भन्ने कुरा हामी यो माइक्रो यो के अरे मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेडलाई चाहिँ हामी यसरी टेक्निकल अवस्था हेर्छौँ भने एकदम राम्रो सेटअप रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ट्याक्क डब्लु प्याटर्न बनाउन गइरहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिँदा अर्को स्टक लिन चाहे यो प्रफलको हेरौँ। अब यो प्रफलको पनि यसरी हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन राम्रै छ, 4 अर्बको। चुक्ता पुँजी हेर्छौँ भने 84 करोडको रहेको छ, राम्रो छ, अलिकति हल्का कम भए तापनि, तर 472.65 रहेको छ, 744 हाई रहेको छ। इपिएस हेर्छौँ भने समग्रमा राम्रै छ, 10देखि माथि नै छ। पी रेसियो पनि हेर्छौँ भने राम्रै छ। बुक भ्यालुको हेर्छौँ भने चाहिँ अलिकति कम देखियो हामीले बुक भ्यालु चाहिँ। त्यसै गरी ब्रोकर नम्बर 42ले 50 के होल्ड गरेको छन्, 60ले 44 के होल्ड गरेको छन्, ब्रोकर नम्बर 41ले 31 के होल्ड गरेको देख्छौँ। र फाइनेन्सियल कन्डिसन भन्दा पनि पहिला हामी डिभिडेन्ड हिस्ट्री हेरौँ। यसरी हेर्छौँ भने 77-78मा दिएको, त्यसपछि दिएको छैन, यसको डिभिडेन्ड चाहिँ रोकिएको रहेछ यो कुन प्रोग्रेसिभ फाइनेन्सको चाहिँ। त्यसै गरी 80-81को क्वार्टर फोर र 81-82को क्वार्टर फोरलाई कम्पेयर गर्छौँ भने यसको पनि समग्रमै हेरौँ। यसको पहिला डिभिडेन्ड क्यापासिटी हेरौँ, रिटर्न अर्निङमा नेगेटिभ रहेको छ। यसले यो साल चाहिँ यसरी हामीले चाहिँ हेर्छौँ भने यसले डिभिडेन्ड दिएला जस्तो देखिँदैन है, किनकि नेगेटिभमा छ रिटर्न अर्निङ। रिजर्भबाट दियो भने भन्न सकिँदैन होइन, रिजर्भ चाहिँ 61.6%को वृद्धि गरेको छ। अब यहीँबाट दियो भने जगेडाबाट दियो भने दियो, नत्र भए यसले चाहिँ डिभिडेन्ड दिने क्यापासिटी चाहिँ यति खास राम्रो छ भन्ने चाहिँ देख्दैन है। यो कुन कम्पनी भनेर हेर्छौँ भने यो प्रोग्रेसिभ फाइनेन्स कम्पनी लिमिटेड। समग्रमा हेर्छौँ भने यसको यो देख्न सक्नुहुन्छ, यसको खुद नाफामा पनि लगभग अझै पनि त्यस्तो राम्रो प्रफिट दिएको छैन, नेगेटिभमा थियो, बल्ल पोजिटिभ भएको छ। डिस्ट्रिब्युटेबल प्रफिट पनि नेगेटिभै छ, मैले भने डिभिडेन्ड दिँदैन यसले। त्यसै गरी नम्बर अफ सेयर्समा हेर्छौँ भने कुनै घटबड भएको छैन। इपिएस पनि हेर्छौँ भने पहिलाकै इपिएस छ भनेपछि पहिलाकै आधारमा चाहिँ हामी जज गर्छौँ भने राम्रै छ भन्ने कुरा। तर यो क्वार्टरमा चाहिँ यसले खास त्यस्तो पर्फर्मेन्स देखाएन। तर एनपिएल भनेको चाहिँ घटाएर आएको छ, 4.44मा आएको छ, 33.43%ले चाहिँ एनपिएल घटाएर चाहिँ यसलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ ठिकै छ, राम्रै कन्डिसनमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर क्वार्टर रिपोर्टको आधारमा चाहिँ जज गर्ने हो भने चाहिँ यति खास राम्रो रिपोर्ट चाहिँ यसले ल्याएन भनेपछि केही न केही प्रब्लम चाहिँ कम्पनीमा देखिएको छ भन्ने कुरा बुझिन्छ यो 3 महिनाभित्रमा है। त्यसै गरी प्रफलको हेरौँ, अब टेक्निकल अवस्था हेरौँ। टेक्निकल अवस्था हेर्छौँ भने त एकदम छ्याङ्गै देखिन्छ, राम्रै देखिन्छ। ठ्याक्कै यहाँबाट हायर हाई बनायो, फेरि यहाँ आएर हायर लो बनाउन आएको छ, लोयर लो हायर लो बनाएर यो ब्रेकआउट अफ स्ट्रक्चर भर्खरै जोनमा आएको छ। अब यो ब्रेकआउट अफ स्ट्रक्चर जोन पनि भन्न मिल्छ यसलाई हामी, यसलाई यो ब्रेकआउट अफ स्ट्रक्चर जोन होइन, यसलाई हामी क्यारेक्टर चेन्ज जोनै मानौँ हामी यसलाई, किनभने चाहिँ यो क्यारेक्टर चेन्ज जोनै हो। योभन्दा तल आयो भने थप यहाँसम्म आउन सक्छ, यो यहाँसम्म आउन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यसको भनेको अन्तिम सपोर्ट जोन नै यही रहेको छ है। त्यस कारणले गर्दा यो स्टकमा पनि अब आइतबारका दिन कस्तो रेस्पोन्स देखाउँछ, आइतबार यसले राम्रो रेस्पोन्स देखायो, बढ्यो भने अब यसको पनि राम्रो यात्रा सुरु हुनसक्छ। कसरी भनेर हेर्छौँ भने यसको पनि सेम कन्डिसन त्यस्तै रहेको छ, यही अवस्था रहेको छ, यही अवस्था छ। यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनभन्दा माथि ब्रेकआउट हुनुपर्ने हुन्छ, यसरी हुन्छ। यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यति जाने बित्तिकै ब्रेकआउट हुन्छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने सबैभन्दा पहिलो त यो एरियालाई ब्रेकआउट गर्नु पऱ्यो यसले होइन, यो एरियालाई ब्रेकआउट गर्नु पऱ्यो। अनि यो सबैभन्दा पहिले यो एरियालाई यसले ब्रेकआउट गर्छ, अनि त्यसपछि चाहिँ हामी हेर्छौँ भने अनि यहाँबाट यसलाई ब्रेकआउट गरेर यहाँ रिटेस्ट गर्यो, फेरि जान्छ माथि, यसरी जान्छ, अनि यहाँ रिटेस्ट गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यसरी चाहिँ है। तर अहिलेको अवस्थामा चाहिँ हामी त्यस्तो नहेरौँ, यसको कन्डिसन चाहिँ त्यस्तो राम्रो कन्डिसन भनेर हामी नभनौँ। यो स्टकलाई अहिलेको अवस्थामा त्यति राम्रो कन्डिसनमा छ जस्तो देखिँदैन। अब यसैलाई हामी यसरी हेर्छौँ भने यो ट्रेन्ड लाइन हटाएर हामी यसलाई पनि यो फिबोनाचीबाट पनि यसरी हेर्छौँ भने ट्रेन्ड बेस एनालिसिस गर्छौँ भने पनि हामी के देख्न सक्छौँ भनेर हेर्छौँ भने यसको यसरी ट्रेन्ड बेस एनालिसिस हेरौँ, यो हाई रहेको थियो, यो लो रहेको छ होइन। अनि यसरी हेर्छौँ भने अब यो हाईको हिसाबले आधारले चाहिँ यसरी जज गर्छौँ भने देख्न सक्नुहुन्छ यो यसरी चाहिँ सपोर्ट र रेसिस्टेन्सको किनारमै आएको छ।
यहाँबाट हेरौँ हामी यो हाईबाट यो लोसम्मको लागि ट्रेन्ड बेस गरौँ, बल्ल अझै एकुरेट हुन्छ किनकि हामीले हेर्ने भनेको यो हो। यसरी यो लो भयो अनि यहाँसम्मको है, अनि यो ट्रेन्ड लाइनलाई यसरी ब्रेकआउट गरिदिएर तलतिर आइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ के बुझ्न सकिन्छ भनेर हेर्छौँ भने अब हामी चाहिँ सिधै हामीले चाहिँ यसलाई यहीँबाट हेर्न सकिन्छ है। यसरी हेर्दाखेरि अब यसको भनेको यो ट्रेन्ड लाइन रहेको छ, यो ट्रेन्ड लाइनभन्दा तलतिरै छ सस्टेन। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने यहाँबाट बढ्छ। कसरी बढ्छ अघि पनि मैले भनिसकेँ, यसरी बढ्न सक्छ। यो यहाँ जान्छ ब्रेकआउट गरेर अनि फेरि रिटेस्ट गर्छ, अनि फेरि यसलाई ब्रेकआउट गर्छ, अनि फेरि रिटेस्ट गर्छ, फेरि यसलाई बढ्छ। यसरी चाहिँ यो चाहिँ जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छ। यसरी बढ्दै जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छ। यसो वारवार चाहिँ बढ्दैन, यो चाहिँ के हुन्छ यसरी स्टेप बाई स्टेप चाहिँ बढ्दै जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने है। तर यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ सपोर्ट लाइनलाई ट्याक्क ट्याक्क लिँदै पहिलाको सपोर्टलाई चाहिँ यसरी गर्दै गर्दै अनि यो चाहिँ यहाँसम्मको यात्रा चाहिँ गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ यो स्टकमा। त्यस कारणले गर्दाखेरि प्रोग्रेसिभ फाइनेन्समा पनि हामी चाहिँ टेक्निकल अवस्था हेर्छौँ भने एकदम राम्रो छ, तर फन्डामेन्टल अवस्था चाहिँ त्यस्तो राम्रो हामीले देखेनौँ है। यसै गरी यो अर्को कम्पनी ल्याउँ हामी, यो पोखरा फाइनेन्स कम्पनी लिमिटेड, यसको पनि हेरौँ। पोखरा फाइनेन्सको पनि यसरी हेर्दाखेरि चाहिँ यति खास हेर्छौँ भने मार्केट क्यापिटल 4 अर्ब रहेको छ, लो क्याप नै हो। 1 अर्बको चुक्ता पुँजी छ, 1 अर्ब 8 करोडको। 52 हप्ताको हाइलो हेर्छौँ भने राम्रै छ, 362बाट लिएर 773 एकदम राम्रो छ। 10को इपिएस छ, इपिएस रिपोर्ट पनि 10कै छ, माथि छ। पी रेसियो हेर्छ भने 36को रहेको छ, पिबी रेसियो 7 रहेको छ। रिटर्न अन इक्विटी बुक भ्यालुबाट यसरी हेर्छौँ भने 53 रहेको छ, यति खास राम्रो देख्दैनौँ। अब यसको पनि हामी डिभिडेन्ड हिस्ट्री हेरौँ, राम्रै रहेछ, 78-79सम्म दिएको रहेछ यसले, लगभग 4%को डिभिडेन्ड। तर 80 81 78 79 80 र 80 81को दिएर रहन्छ यसले। त्यसै गरी फाइनेन्सियल कन्डिसन हेरौँ, फाइनेन्सियल कन्डिसन हेर्छौँ भने यति खास राम्रो रिपोर्ट ल्याएन यसले अहिलेको अवस्थामा यो पोखरा फाइनेन्स कम्पनी लिमिटेडले। तर पनि यसले रिपोर्ट नल्याए तापनि यसको चाहिँ यसरी हेर्छौँ भने सम्पूर्ण इन्डेक्सहरू चाहिँ लगभग यति खास राम्रो दिएको जस्तो देखिँदैन। क्रेडिट टु रेसियो बाहेक अरू सबै घटेको छ। तर एनपिएल भनेको यसले राम्रो घटाएको छ, 9देखि 4मा आएको छ, यो चाहिँ यसको राम्रो पक्ष हो। एनपिएल घटाएको कारणले गर्दाखेरि पनि अबको दिनहरूमा चाहिँ यसले राम्रै रिपोर्ट ल्याएर आशा गरौँ। तर यति खास राम्रो रिपोर्ट चाहिँ यसले ल्याएन है। फन्डामेन्टल यसलाई चाहिँ अहिलेको क्वार्टरमा चाहिँ यति राम्रो नमानौँ, तर 10देखि माथि इपिएस भएको भएर मोडरेटै मानौँ, अहिलेको फन्डामेन्टल राम्रै स्टक भनेर मान्न पनि सकिन्छ है। तर समग्रमा हेर्छौँ भने है गत वर्षको तुलना, तर गत वर्ष र अहिलेको तुलना गर्दाखेरि चाहिँ एक वर्षको अन्तरालमा चाहिँ यो अलिकति खस्किएको देखियो है पोखरा फाइनेन्स कम्पनी लिमिटेड। अब यसको टेक्निकल अवस्था हेर्छौँ भने टेक्निकलमा पनि हेर्छौँ, तर टेक्निकल अवस्था हेर्छौँ भने त एकदम राम्रो छ। त्यहाँदेखि यस्तो मजाले कन्सोलिडेट गरेको छ, हेर्नुहोस् न त, यहाँबाट आयो यहाँ आयो, फेरि गयो कन्सोल गऱ्यो, फेरि गयो, फेरि यहाँ कन्सोल गऱ्यो, फेरि हेर्न यसरी अप डाउन अप डाउन गर्दै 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 यहाँसम्म आइपुगेको छ, 387सम्म आएको छ। भोलिको दिन यो 387लाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसको यात्रा थप तल हुनसक्छ, यसलाई ब्रेकआउट तलतिर गर्ने। अब यहीँबाट बाउन्स गऱ्यो भने, यहाँबाट बाउन्स गऱ्यो भने यसले फेरि गएर यसले पनि के गर्न सक्छ त भनेर हेर्छौँ भने यसले पनि राम्रो एउटा रिटर्न हामीलाई दिन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यहाँबाट यसरी जान्छ, ब्रेकआउट गर्छ अनि फेरि रिटेस्ट गर्न आएर यसले चाहिँ हामीलाई राम्रो रिपोर्ट दिन सक्छ भन्ने कुरा चाहिँ हामी आश गरौँ है यसलाई पनि है। यसरी हेर्छौँ भने है, यसरी चाहिँ फेरि यहाँ यसरी आउँछ अनि फेरि यहाँबाट बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यो स्टकमा। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था चाहिँ हेर्छौँ भने अब अहिले यहाँबाट बाउन्स ब्याक दियो भने पनि यहाँसम्मको टार्गेट रहेको छ अहिले 452को। तर यो टार्गेटलाई पनि पछ्याएर ब्रेकआउट गरेर गयो भने यो देख्नुहुन्छ यहाँसम्म जान सक्छ। अब यहाँसम्म गयो भने यसरी रिटेस्टमेन्ट लिन्छ, पहिले यहाँसम्म हो आउने हो, अनि यहाँबाट यो रिटेस्ट गर्यो, यसरी ट्रेन्ड लाइन रिटेस्ट गर्यो अनि फेरि यहाँबाट यो माथि जान सक्छ, अझै माथि जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यसरी चाहिँ अझै माथि पनि जान सक्छ। यस्तो गर्दै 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 सुस्त सुस्त चाहिँ यसले चाहिँ के गर्न सक्छ, पहिलाको हाईलाई एचिभ गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर पिएफएललाई चाहिँ टेक्निकल अवस्था त्यति नराम्रो रहेछ, तर सर्ट टर्मको लागि चाहिँ हामीले लिने हो भने यो सर्ट टर्मको चाहिँ कति हो भनेर हेर्छौँ भने 2670 समथिङ, 2650 रहेको छ। 2650 भन्दा माथि नै नेप्सेले सस्टेन गरेर माथि गएर 2730देखि लिएर 2780 माथि सस्टेन गऱ्यो भने त्यो बेलामा चाहिँ हामीले यो पिएफएललाई चाहिँ राम्रो हेर्न सक्छौँ सर्ट टर्मको लागि। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो राम्रो सिनारियो चाहिँ हामी देख्दैनौँ है। टेक्निकल अवस्था चाहिँ कन्सोलिडेट गरेको छ, त्यस कारणले गर्दाखेरि सर्ट टर्म लङ टर्म दुवै टर्मको लागि चाहिँ हामी यसलाई लिन सकिन्छ है। तर लङ टर्मको लागि चाहिँ त्यति धेरै समय होल्ड गर्दैनौँ, किनकि यति फन्डामेन्टल राम्रो रहेको छैन है। त्यसै गरी अब हामी हेरौँ यो सिएफसिएलको पनि हेरौँ। अब सिएफसिएलको पनि यसरी हेर्दा मार्केट क्यापिटलाइजेसन 4 अर्ब 68 करोडको रहेको छ। चुक्ता पुँजी हेर्छौँ भने 94 करोड 88 लाख 75,458.73 रहेको छ। र 52 हप्ताको विक हाइलो हेर्छौँ भने 486बाट 727 27 रहेको छ। इपिएस हेर्छौँ भने 9.40 रहेको छ। बुक क्लोजर यसरी छ। पी रेसियो पनि हेर्छौँ भने 52 रहेको छ। पिबी रेसियो हेर्छौँ भने 4.33 बढ्दै गरेको छ। रिटर्न अन इक्विटी 4.113 राम्रो छ। बुक भेल्यु पनि राम्रै छ। त्यस कारणले समग्रमा हेर्दाखेरि चाहिँ यसलाई राम्रै मान्छौँ हामी अहिलेको अवस्थामा। ब्रोकर नम्बर 70 हेर्छौँ 82 के 17 50 के 42को चाहिँ 44 के रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै यसको पनि डिभिडेन्ड हिस्ट्री हेरौँ। अब डिभिडेन्डको कुरा गर्ने हो भने चाहिँ यसले 7879सम्म चाहिँ दिएकै रहेछ, डिभिडेन्ड 5%सम्म भए पनि दिएकै रहेछ, ग्याप चाहिँ गरेको छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। फाइनेन्सियल कन्डिसन हेरौँ अन्त्यमा, फन्डामेन्टल स्ट्रङको लागि भए पनि फाइनेन्सियल कन्डिसन हामी हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो चाहिँ रिटर्न अन अर्निङ हेर्छ, डिभिडेन्ड दिँदैन यसले, हामी बुझ्यौँ यहाँबाट। डिस्ट्रिब्युटेड प्रफिट पनि घटेको छ र इपिएस पनि यसको देखिएन, पहिलाकै रहेको छ। र खुद नाफा पनि यसरी हेर्छौँ भने खुद नाफा पनि देखिएन, भनेपछि अहिलेको क्वार्टर रिपोर्टमा त्यस्तो देखिएन राम्रो, तर एनपिएल पनि बढेको छ। भनेपछि यो कम्पनीको लागि हामी फन्डामेन्टल यति खास राम्रो मान्दैनौँ है अहिलेको अवस्थामा। त्यसलाई हामी फन्डामेन्टल नलिउँ र यसको टेक्निकल अवस्थातिर हामी डाइरेक्ट लागौँ। यसरी हामी टेक्निकल अवस्था केराएर हेर्छौँ भने अब यसले यहाँ देख्न सक्नुहुन्छ यो ब्रेकआउट गर्न गर्न आँटेको जस्तो देखिन्छ यो सपोर्ट लाइनलाई। अब भोलिको दिन यसलाई ब्रेकआउट गऱ्यो भने यसको यात्रा भनेको यहाँसम्म आउनसक्छ, ब्रेकआउट स्ट्रक्चर त्यो हुन्छ। र ब्रेकआउट स्ट्रक्चर छोडेर यहाँसम्म आयो भने, तलै आयो भने पनि यो एरिया 457सम्म आयो भने चाहिँ यसको के हुन्छ, क्यारेक्टर चेन्ज जोन यो रहेको छ 457। त्यस कारणले अहिले जबसम्म यसले चाहिँ यो जोनसम्म आउँदैन तबसम्म चाहिँ हामी होल्ड गर्ने। अब यो जोन छोडेर तलतिर आएर यहाँसम्म आयो भने चाहिँ बुझे हुन्छ कि हामी अब यो चाहिँ लगभग क्यारेक्टर चेन्ज गऱ्यो भनेर कि। तर जबसम्म यो अब भोलिका आइतबारको दिन हामीले चाहिँ के बुझ्ने भनेर हेर्छौँ भने यो स्टकमा यो यहाँ हेर्दा हुन्छ एउटा क्यान्डल बन्यो भने ग्रिन क्यान्डल, बुद्धिस्ट माराबुजी क्यान्डल यति लामैसम्म बनिदियो भने चाहिँ हामीले बुझ्न सकिन्छ कि यो स्टकले अब यो सबभन्दा पहिलो टार्गेट भनेको यो लिनेछ 608को। त्यसपछि रिटेस्ट गरेर फेरि यहाँ आउँछ, रिटेस्ट गरेर चाहिँ फेरि रिटेस्ट गरेर चाहिँ यसरी हायर हाई हायर लो बनाउँदै माथि जान्छ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने हायर हाई बनायो, हायर लो बनाएको छ, बटम लगाएको छ, डबल बटम लगाएको छ, यहाँ एउटा लाग्यो, यहाँ एउटा लाग्यो। अब यहाँबाट यसरी बटम डबल लगाएर अब यहाँबाट बाउन्स ब्याक दियो भने चाहिँ यसको पनि यात्रा एकदम सुखमय हुनसक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है यो स्टकको। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने समग्रमा हामी हेर्छौँ भने यिनी जुन पाँचवटा कम्पनी मैले एनालाइसिस गरेको छु यिनी भनेको फन्डामेन्टल पनि राम्रै छन्, लगभग इपिएस लगभग 10भन्दा माथि नै छन् कतिपयका, तर टेक्निकल अवस्था चाहिँ एकदम सुदृढ राम्रो अवस्थामा रहेका छन्। त्यस कारणले गर्दा हामी दुवैको लागि चाहिँ यिनी कम्पनीहरूलाई चाहिँ वाच लिस्टमा हामी राखेर अगाडि बढ्न सक्छौँ कि किनकि वाच लिस्टमा हामी राख्छौँ भने यिनी कम्पनी मध्येमा एउटा न एउटा यिनी कम्पनीमा हामी टार्गेट गरेर इन्भेस्टमेन्ट गर्छौँ भने यिनी मध्येमा केही न केही भए पनि एभरेज हामीलाई चाहिँ रिजल्ट दिन सक्छ, केही केही कम्पनीहरूले चाहिँ राम्रो रिजल्ट दिन सक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिँदै आजको यो विषयवस्तुबाट आज बिट मार्न चाहेँ। हस्त धन्यवाद, शुभ लाभ।